सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा दुई नेताको टकराव र खटपटले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको पद धरापमा परेको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेन र रासपा सभापति रवि लामिछानेबीच नीतिगत निर्णय, मन्त्रालयको क्षेत्राधिकार र सरकार सञ्चालन कार्यशैलीलाई लिएर आन्तरिक किचलो तथा मनमुटाव उत्कर्षमा पुगेको छ। प्रधानमन्त्री शाहले सभापति लामिछाने समक्ष अर्थमन्त्री वाग्लेलाई हटाउने प्रस्ताव राखेका छन्। वाग्लेलाई हटाएर अर्थमन्त्रीमा रासपा सांसद विदुषी राणालाई ल्याउन खोजिएको रासपा स्रोतको दावी छ। यसलाई कार्यान्वयनमा ल्याउन केही सांसद र उद्योगी व्यापारीले लबिङ समेत थालेका छन्। रासपा सभापति लामिछाने निकट वाग्लेलाई अर्थमन्त्रीबाट हटाउने, त्यो नभए मन्त्रालयको जिम्मेवारी परिवर्तन गर्नेसम्मको तयारी छ। प्रधानमन्त्री बालेन र सभापति रविबीच भएको छलफलमा यो प्रस्ताव औपचारिक रूपमा प्रवेश पाएको छ। प्रधानमन्त्री सचिवालय स्रोतका अनुसार प्रधानमन्त्री शाहले अर्थमन्त्री वाग्लेको कार्यशैली, बजेटको प्रभावकारिता, सेयर बजारको समस्या समाधानमा देखाएको उदासीनता र वैदेशिक ऋणमा बढी जोड दिने नीतिप्रति गम्भीर रूपमा असन्तुष्टि व्यक्त गर्दै आएका छन्। पछिल्लो समय धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिमा अर्थमन्त्री वाग्लेले आफ्ना निकटस्थलाई प्राथमिकता दिएर कन्फ्लिक्ट अफ इन्ट्रेस्ट स्वार्थ बाजिने अवस्था सिर्जना गरेको आरोप प्रधानमन्त्री निकटस्थको छ। विवादकै कारण 24 असारमा प्रधानमन्त्री कार्यालय सिंहदरबारमा निजी क्षेत्रका तीन ठूला छाता सङ्गठनहरू नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग परिसङ्घ र नेपाल चेम्बर अफ कमर्ससँग भएको महत्त्वपूर्ण छलफलमा प्रधानमन्त्रीले अर्थमन्त्री वाग्लेलाई सहभागी गराएनन्। विवाद दुई व्यक्तिको स्वभाव र कार्यशैलीको टकराव मात्र नभएर सरकार कसरी सञ्चालन गर्ने भन्ने आधारभूत दृष्टिकोणको द्वन्द्व पनि रहेको छ। प्रधानमन्त्री शाहले प्रधानमन्त्री कार्यालयबाटै सम्पूर्ण नीतिगत कामको प्रत्यक्ष र केन्द्रीकृत नेतृत्व गर्न चाहेका छन्। अर्कोतर्फ अर्थमन्त्री वाग्ले अर्थ मन्त्रालयको संस्थागत क्षेत्राधिकार, आर्थिक निर्णयमा प्राविधिक स्वायत्तता र मन्त्रालयगत प्रक्रियालाई प्राथमिकता दिने पक्षमा छन्। यसअघि नीति तथा कार्यक्रममा उठेका प्रश्नको जवाब संसदमा दिने क्रममा पनि दुई नेताबीच दूरी बढेको सङ्केत देखिएको थियो।